अनि बले छुट्छ भन्दैकै हो मैले।
तपाईँले छुट्छ भन्नुभएकै थियो। आधार के त नि अब उहाँले त अमेरिकामा पनि त उजुरी परेको छ नि त त्यतिखेर।
ए बाबा, अब त्यो ए बाबा, कहाँ कहाँ के के गर्छ अमेरिकामा पनि, त्यहाँ पनि त अनुसन्धान होला नि त हौ। त्यत्तिकै एउटा कुरो मैले नबुझेँ कि अब यो कुरो मैले भनिदिनु पर्यो, अलिकति चाहिँ नि अन्यथा नलिनु होला।
हजुर भन्नुहोस् न।
केटाकेटीमा खै के के बाजी खेलिन्थ्यो नि होइन। अब यति बेला आएर चाहिँ तपाईँको चाहिँ 40 वर्ष पछाडि चाहिँ त्यो बेलामा यसो गरेको थियो भनेर चाहिँ एउटीले हालिदियो भने त तपाईँ पनि गयो, म पनि गयो, सबै जान्छ।
तर बलात्कार त बलात्कार हो नि त दिल्लीजी।
हो त बलात्कारको परिभाषा के हो? ल मैले चुनौतीका साथ भन्छु, जसले चाहिँ तपाईँको चाहिँ मैले बलेको कुरो गरिरहेको छैन है। जुन महिलाले होइन बलात्कार, वास्तविक बलात्कार चाहिँ जो छन् नि बलात्कारीहरू, तिनीहरू त झुन्ड्याउनै पर्छ कानुन बनाएर, गोली नै ठोके पनि हुन्छ कानुन बनाएर, कानुन नभई चाहिँ हुँदैन है।
एकदम त्यसमा तपाईँको समर्थन छ।
त्यो त बलात्कारीलाई त जे गर्नुपर्छ अति नै तपाईँको चाहिँ क्रूर यातना दिएर चाहिँ जे गरे पनि हुन्छ बलात्कारीलाई। तर तपाईँको चाहिँ के छ भने कानुनले दिएको अधिकार सदुपयोग गर्ने हो, दुरुपयोग होइन।
हजुर हो।
दुरुपयोग गर्ने उद्देश्यले जुन महिलाले चाहिँ तपाईँको चाहिँ मलाई बलात्कार भयो 6 महिना अगाडि, 1 वर्ष अगाडि, 1.5 वर्ष अगाडि भन्दै चाहिँ जान्छन् नि हट्टाकट्टा, मैले चाहिँ ल कानुन बनाउनेहरूलाई पनि भन्ने, तिमीहरूको चाहिँ कान यो त इन्द्रियले चाहिँ काम गर्छ भने सुन, कुनै पनि तपाईँको चाहिँ दुर्बल महिला, दुर्बल है महिलालाई तपाईँको चाहिँ नेपालको सबैभन्दा चाहिँ तपाईँको चाहिँ बलवान पुरुष ल्याउँ, एक्लै एक्लै बलात्कार गरेर देखा तँलाई कसरी सक्दो रहेछ?